यो सरको गेट नम्बर 1 यता रहेछ, अर्काको खेतमा।
छ, यति शीतल ठाउँ छ, यति धेरै हरियाली छ।
अरू बिचैमा मनकामना। टाढो तलदेखि नि काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्ने यो, तर क्यामेराले चाहिँ अलि वाइड एङ्गलमा टाढा देखाउँछ नि त यसले होइन, त्यति साह्रो चाहिँ देखिरहेको छैन यहाँबाट, तर पनि ठिक छ, आँखाले त खत्रै देखिरहेको छ, तर के गर्ने। What's up guys, welcome back to my YouTube channel. अनि के छ त हल्ली चल्ली हाम्रो माया प्रेमको संसारमा? होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है, र म पनि एकदमै सन्चै छु अनि हामीहरू पनि एकदमै सन्चै छौँ। आज चाहिँ हामीहरू भैँसेपाटीबाट चोभार, चोभारबाट टौ दह जाँदैछौँ।
त्यहाँबाट श्रीकाली।
श्रीकाली, त्यहाँबाट श्रीकाली पनि जाँदैछौँ रे, मलाई चाहिँ थाहा छैन होइन, त्यहाँसम्म जान्छौँ। अनि आज चाहिँ त्यहाँ घुम्नको लागि मसँग चाहिँ यो एउटा बुङ्गुर बुङ्गुरको अनुहार परे भाइ छ, अनि उता चाहिँ भाउजू हुनुहुन्छ, अनि अर्को कान्छो भाइ पनि छ एकजना होइन। अनि हामीहरू सबैजना चट्ट लाएर घुम्छौँ। तर आज चाहिँ स्पेसल के छ भनेर हामीहरू हिँडेर जानेवाला छौँ। यतिको गर्मीमा एउटा च्यालेन्जेस काम पनि हो होइन।
सानो मान्छे यता उभिँदैछ।
चोकमा जाऊँ, चोकमा गएर त्यहाँबाट हिँडेरै जान्छौँ। आज गाडी साडी नो, खुट्टालाई नै गाडी सम्झेर हिँड्नुपर्ने हुन्छ होइन। ठिकै छ, अब उतातिर गएर भेटौँ बाटोमा है त।
हेलो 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 गाइज,
ज्याकेट लगाएको, कपाल बाटेको एकदमै सुहाइरहेछ भनौँ न होइन। जसलाई यो ज्याकेट लगाएको एकदमै सुहाइरहेछ, कस्तो लागिरह?
Thank you, thank you. अर्काको मजा हुन्छ लगाउन,
खै सुहाइरहेको त छैन।
कोल्टार हान्न मजा आउँछ।
यस्तो गरौँ न, यस्तो पशुपति काण्डवाला भाइ पनि यहीँ सँगै छ मसँग होइन। चक्क भाइरल भाइरल मान्छेहरूलाई चाहिँ खोजेर मैले एउटै ठाउँमा जम्मा गरेर चाहिँ घुमाइरहेको छु भनौँ न।
एकट्ठा गरेर।
मैले घुमाएँ सबैलाई होइन। अगाडि देखिराख्नु भयो होला, यो चाहिँ मुख्यमन्त्री क्वार्टर हो होइन। जनताहरूको दुःख पसिनाको कमाइ यही हो सबै। यहाँ मन्त्रीहरूको लागि पुरै एसीवाला रुमहरू, पुरै के भन्छ सुख चैनको निन्दा लाग्ने भवनहरू चाहिँ यिनीहरू नै हो होइन।
के भन्छ
यति देखिन्छ यहाँबाट, तर कति धेरै छ, कुरै नगर्नुहोस्, धेरै छ, ठुलै छ।
रातो रातो सब
यो रातो रातो कलरको देखिने घरहरू सबै यो मन्त्री क्वार्टरकै लागि हो। जनताको दुःख पसिनाको कमाइ यही हो सबै। अगाडि चाहिँ ऊ घर चाहिँ यस्तो छ, अगाडि यस्तो पानीको खाल्डाहरू पनि छ क्या फेरि बाटोमा। आफू बस्ने घर चाहिँ राम्रो बनाएको छन्, तर त्यो अगाडिको बाटो चाहिँ बनाउन सकेर होइन रहेछन्। मैले चाहिँ केही बोलेन योमा, फेरि भोलि मलाई भित्र हाल्न पनि सक्छन् होइन। अहिले त नारा लगाएकै भरमा भित्र हाल्ने चलन छ अरे, अनि म नपरौँ होइन अब त्यो लफडामा। अब घुम्न आएको, घुम्ने काम गरौँ चट्ट लाएर। टाढो तलदेखि नि काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्ने यो, तर क्यामेराले चाहिँ अलिक वाइड एङ्गलमा टाढा देखाउँछ नि त यसले होइन, त्यति साह्रो चाहिँ देखिरहेको छैन यहाँबाट, तर पनि ठिक छ, आँखाले त खत्रै देखिरहेको छ, तर के गर्ने। अब यतातिर आयो भनेपछि चाहिँ हाम्रो गाउँतिर आएको जस्तो हो क्या सबै होइन। चट्ट लगाएर यहाँ घरहरू हेर्न सक्नुहुन्छ सबै गाउँतिरको जस्तो होइन माहौलहरू। अनि यहाँबाट उतातिर हेऱ्यो भने चाहिँ काठमाडौँ खत्रै देखिन्छ, अनि यतातिर हेऱ्यो भने चाहिँ हाम्रो गाउँघर जस्तै हो क्या, गाडीहरू पनि त्यति बाक्लो नचल्ने होइन। अनि मजाको एकदमै स्वच्छ वातावरण, अलिअलि धुलो उठ्छ, त्यही नै हो। यहाँको बाटो यस्तो छ, ललितपुरको बाटो हो यो चाहिँ, चट्ट लगाएर
चोभार जाने बेला बाटो बनिरहेछ,
ललितपुरको यो कच्ची बाटो, चोभार जाने बाटो हो। यहाँ चाहिँ अलिकति मन्त्री क्वार्टरबाट चोभार जाने बाटो हो यो चाहिँ साथीहरू, यस्तो छ
बनिरहेछ, बन्दैछ नेपाल।
चट्ट लगाएर। हाम्रो कर्णालीको राराताल त यहीँ रहेछ।
कर्णालीको होइन, बागमतीको राताल।
चट्ट लगाएर यस्तो छ साथीहरू बाटो है। यो चाहिँ यहाँ लोकल बसहरू पनि चलिरहेको देखिरहेको हुन्छु कहिलेकाहीँ मैले। यस्तो बाटोहरू देखिसकेपछि चाहिँ मैले के हुन्छ भने योभन्दा त हाम्रो गाउँतिरै ठिक छ कि, यति साह्रो त हुँदैन हो।
टाढा टाढा आयो भिडियो बनाएर।
यहाँबाट माथि गयो भनेपछि चाहिँ चोभारको मन्दिर पुगिन्छ होइन साथीहरू यहाँबाट। अनि यो तल चाहिँ यो बागमती खोला भयो, पुरै यति फोहोर छ। अनि यहाँभन्दा यतातिर चाहिँ ललितपुर, अनि उतातिर चाहिँ काठमाडौँ हो क्या यहाँबाट। अब हामीहरू चाहिँ ललितपुरलाई छाडेर यहाँबाट उता काठमाडौँ जाने भयौँ होइन। अनि यहाँ चाहिँ खत्रै छ, तर हेऱ्यो भने चट्ट लगाएर यो खोला पनि एकदमै गहिरो छ होइन। परेवाहरू हुन्थ्यो यहाँ चाहिँ, आजकल खै के छ थाहा छैन मलाई, तर एकदमै खत्रै छ होला। पहिले चाहिँ खत्रै सेन्ट आइरहेको थियो पोहोर आउँदाखेरि, अहिले चाहिँ आइरहेको रहेन रहेछ, यति गहिरो छ क्या यो ठाउँ। यो चाहिँ खोला हो। ल साथीहरू, फाइनली हामीहरू चाहिँ तौदहमा के अरे टौ दह होइन,
टौदहको गेट नम्बर 1 मा
टौदहमा पुगिसकेका छौँ होइन। टौ भनेर चाहिँ थाहा भएन, दह भनेर चाहिँ पोखरी टाइपको हो क्या, दह भनेर थाहा छ होला होइन, सिकाइदिन्छौँ।
अनि चट्ट लगाएर हामीहरू उताबाट चाहिँ मेन गेट छ, हामीहरू यहाँबाट चाहिँ सहायक गेटबाट चाहिँ छिर्न लागेको हो। अनि टिकट काट्नुपर्छ, कति कति रुपियाँ पर्छ एकजनाको, टिकट काटेर अनि भित्र जाने हो। भित्र के माछा हेर्ने हो, दह हेर्ने हो, अरू केही छैन त्यति साह्रो होइन। अब पुग्न यहाँ चाहिँ बोटिङ सोटिङ हुँदैन, बोटिङ गर्दाखेरि पनि माछाहरू ओभरै हुन्छ, त्यो भएर माछाले बोटिङ गर्न मिल्दैन होला, यहाँ चाहिँ ओभर नै हुन्छ होइन।
नागदहमा गएर चाहिँ बोटिङ सोटिङ हुन्छ।
ठिक छ, यहाँ चोर बाटोबाट आइरहेछौँ हामीहरू। आऊ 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 आऊ, कता आयौँ हामीहरू, कुन दुनियाँमा? यो चाहिँ लोकल लोकलवाला फिल आइरहेछ क्या, यसरी घाँसमा हिलोमा हिँड्नु होइन, मजै छुट्टै। फेरि कहाँ आयौँ यार?
त्यहाँ रहेछ तैँले।
ओ
गेट नम्बर 1 भन्दा पर्छ
यसले यहीँबाट जाउँ भने आए
म यताबाट जाऊ भने तैँले कहाँबाट यताबाट आइदिन्छु सुरु सुरु।
बा बा।
ट्याक्कै रहेछ मान्छे लाग्छ।
ल यहाँ अर्काको खेतमा ल्याए यसले चाहिँ होइन, तरकारी खेतमा। मैले यो बाटो थाहा छैन, यहाँबाट जान्छ भने
गेट नम्बर 1 छ। हजुर, गेट नम्बर 1।
गेट नम्बर 1, यो सरको गेट नम्बर 1 यता रहेछ, अर्काको खेतमा, अर्काको खेतबारीमा।
गेट पर गेट नम्बर 1 लेखेको छ कि त्यो कन्फ्युज होइन।
उसको गेट नम्बर 1 चाहिँ यहाँ खेतबारीमा रहेछ होइन, त के अरे टौ दह जाने।
म थाहा छ, म त्यतिकै खेतहरू यस्तो घुमाउनु लागेको जुम्लाको आधार।
थाहा थियो, खेतहरू हावा खानालाई ल्याएर रिस उठ्ने।
अब रियल बाटो लग्छु म तिमीहरूलाई।
अब तैँले लग्ने होइन, मैले लग्छु। अब कुन दुनियाँमा पुऱ्याइदियो काँक्राको के को घिरौँला खाइदिन्छु म। 1 नम्बर गेट होइन रहेछ है साथीहरू, यहाँ यसले चाहिँ अर्को ठाउँ लगिदियो, अर्काको खेतबारीमा लगिदियो।
एक्सर्साइज रङ इन्फर्मेसन, रङ इन्फर्मेसन।
अब यताबाट जान्छौँ फेरि, अब मेन गेटबाटै छिर्छौँ कि कताबाट छिर्छौँ। साथीहरू अब चाहिँ हामीहरू टौ दह नजिक चाहिँ पुगिसक्यौँ। यहाँ उता गेट छ एउटा होइन, अनि त्यहाँबाट चाहिँ भित्र टिकट सिकट काट्ने के गर्ने जान्छौँ होला होइन। यो कान्छालाई थाहा छ सबै बाटो, यहाँको लोकल लोकल जस्तै हो, करिब करिब लोकल चाहिँ हामी नभनिहालौँ, लोकल लोकल जस्तै, तर घर लगाउन चाहिँ नसकेको। साथीहरू हामी फाइनल्ली टौदहमा पुगिसक्यौँ होइन। यही हो गेट चाहिँ, चट्ट लाएर यो हो होइन। टौ दह भनेको चाहिँ यही हो। यहाँ चाहिँ माछाहरू अहिले चारो हाल्यो भनेपछि चाहिँ खत्रै देखिन्छ होइन। अहिले चाहिँ चट्ट लाएर यो भ्यू हेर्नुहोस्।
बोला सिक्रो भयो मोबाइल गयो त।
के भयो भाउजूले चाहिँ घुम्नु भएको थिएन, भाउजूको फर्स्ट टाइममा कस्तो लागिरहेछ भाउजू? श्री के देख्नु भएर राम्रो भन्नुभयो?
माछा।
कता छ माछा?
ए हेर्नु न, यहाँ माछा छ, यत्रो ठुलो पोखरी छ, यति शीतल ठाउँ छ, यति धेरै
हजुर
अरू
हरियाली छ।
चारो हाल्नुपर्छ, धेरै आउँछ होइन।
धर्म हुन्छ। आउँछ।
कति रुपियाँ एउटा प्याकेट?
यो 100 हो।
100 रुपियाँको एउटा दिनु न।
त्यो कति हो?
त्यो 50।
50को दिनु न, 100को लगेर कामै छैन।
50 हुन्छ,
50 50को दुइटा दिनु ल।
एउटै लगे हुन्छ,
50को दुइटा,
होइन, 50 50 दुइटाको दुइटा।
एउटा मात्र लग्ने, दुइटा लगेर कामै छैन नि।
एउटा दिनु न, एउटा मात्रै। चट्ट लगाएर चारो सारो हालेर 50 रुपियाँको एउटा प्याकेट पर्दो रहेछ। अनि चट्ट लगाएर अब चारो हाल्ने, खै चारो तल चाहिँ माछाहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो हेऱ्यो भने फेरि अहिले क्यामेरै खाइदिएला फेरि। यसरी चारो हाल्यो भनेपछि यस्तरी माछाहरू उफ्रिएर आउँछ क्या पुरै। नभए त्यही हेर्नुहोस् यहाँबाट होइन, यति आउँछ अहिले एकैछिनमा, कुरै नगर्नुहोस् यहाँ।
यसरी यसरी।
ल यो सबै माछाहरू। ए मैले चारो हाल्दा कम आइरहेको थियो, अहिले भाउजूले हाल्दाखेरि यति धेरै आइरहेको छ। चाहिँ चारो हाल्ने, यताउता हेर्ने, रमाइलो गर्ने अनि दिमागलाई चाहिँ फ्रेस बनाउने ठाउँहरू हो होइन। टक्क बिदाको दिन पऱ्यो भनेपछि चाहिँ हजुरहरू पनि चट्ट लगाएर आउन सक्नुहुन्छ यहाँ चाहिँ होइन। त्यही हो, मेरो जुत्तै भिजाइदेला जस्तो छ फेरि यहाँ सबैले। मरेकोलाई चाहिँ समयमै उठाएर साइड लगाइदिनु पर्ने हो यहाँ, किनभने पछि के रोगहरू लागेर मऱ्यो भने चाहिँ सर्न पनि सक्छ होइन। ठुलो स्यापलै मरेछ। आएको यही नै हो, सबै माछाहरू हेर्ने, चारो हाल्ने, अनि त्यही हो चिसो हावा खाने, टक्क फ्रेस ठाउँमा बसेर दिमागलाई फ्रेस बनाउने होइन। यहाँको विशेषता त्यही हो, त्यही हिसाबले चाहिँ घुम्न आउँछन् होला। सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँबाट हिँडेर यहाँसम्म पुग्यो भनौँ न होइन। धेरै हिँड्दै नहिँड्ने मान्छे त्यहाँ यति टाढासम्म हिँड्यो, करिब करिब कति 6-7 किलोमिटर होला, 6-7 किलोमिटरभन्दा पनि धेरै। यहाँ अब काठमाडौँमा 8-10 किलोमिटर हिँड्नु भने धेरै ठुलो कुरा हो नि होइन। यस्तो गर्मीमा पुरै, अहिले चाहिँ बादल आइरहेको छ, यति गर्मीमा पुरा कपालै पोलिरहेको थियो अघि होइन। जे होस् हिँडेर यहाँसम्म पुग्यो नि। पछाडि हेर्न सक्नुहुन्छ पुरै माछै माछा छन्, माछै माछा।
हातमा दिनु पऱ्यो आउँछ होला।
हाम्रो खोलाको भएको भए माछाहरू सबै सकाइहाल्थ्यो होला पासो थापेर होइन। यहाँ एकदमै संरक्षण गरेर राख्या भएर चाहिँ यत्तिको चाहिँ छ यहाँ।
भत्किएर कालो कालो पानी आइरह, पुरै उ भएर कालो कालो पानी आइरहेछ।
त्यसमा जुम गर्नुपर्छ। त्यसमा जुम गर्नुपर्छ।
के बिर्स्यो के बिर्स्यो भने चस्मा लगाउन बिर्सेर रहेछु। अहिलेसम्म चाहिँ मैले चस्मा नलगाएर चाहिँ भिडियो बनाएर रहेछु। अहिले चस्मा लगाएर भिडियो बनाउन्जेलसम्म चाहिँ पुरै साह्रो साह्रो सकिसक्यो होइन।
ल मिस्टेक भयो नि त यार, यहाँबाट बनाउनु पर्ने ठ्याक्कै त यार। किन एउटा किन
र अहिले हामीहरू झुलुङ्गे पुल हुँदै हामीहरू चाहिँ श्रीकाली मन्दिर नजिकै पुग्नेवाला छौँ होइन। अनि त्यहाँ चाहिँ नेपाली हिन्दी मुभीहरू अनि म्युजिक भिडियोहरूको धेरै सुटिङहरू चाहिँ हुन्छ त्यहाँ। त्यो भएर चाहिँ आज हामीहरू टौदहबाट चाहिँ घुम्न आएको थियौँ। त्यहाँबाट चाहिँ अब यहाँ चाहिँ हामीहरू सुटिङ हुने ठाउँ टक्क कस्तो होला होइन काठमाडौँमा भनेर चाहिँ घुम्न जाँदैछौँ। हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
मोबाइल खसेछ।
यता आएर चट्ट लाएर ओहो यो पो हो त नाच। आरी जमुना पारी जमुना जमुनाको बिचैमा मनकामना। आरी जमुना हे पारी जमुना जमुनाको बिचैमा मनकामना। यस्तो बाटोमा चाहिँ आएर हिँडिरहेको छु साथीहरू होइन। रे भिरालै भिरालो छ, चट्ट लाएर यस्तो छ बाटो, चट्ट लाएर। हो मेरो भाउजू
सुटिङ हेर्न जाऊँ। नाम के रे भाउजू?
यो चाहिँ म
के अरे
यहाँ चाहिँ म चाहिँ यो ठाउँको बारेमा भन्न आएको।
भन्नुहोस्,
नाम के ठाउँको?
ठाउँको नाम के अरे?
श्रीकाली।
नाम के अरे भाउजू ठाउँको?
सिकाली।
श्री
कौन है ये लोग? कहां से आते हैं ये?
सुन्या भरमा भन्दैछु।
चट्ट लगाएर यहाँ चाहिँ यसरी सुटिङहरू हुन्छ विशेष गरेर होइन। अगाडि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ सुटिङ भइरहेछ होइन। यहाँ चाहिँ अगाडि यसरी सुटिङ भइरहेछ, अगाडि मस्त पाराले नाचिरहेछन् होइन। यहाँ चाहिँ यो क्यामेराको यो भाँडाको चार्ज सकियो, अहिले चाहिँ मोबाइलबाट खिचिरहेछौँ। अनि यहाँ चटपटे सटपटे चट्ट लगाएर खाउँछौँ। यो अन्टीको चाहिँ यिनीहरूले के चोरेर खाइदिए, अब के गर्ने, गाह्रो छ।
तपाईँ नखाने नि फेरि हामीले मात्रै चोरेको।
म खाँदैन, चोरेको सामान म खाँदै खाँदैन नि। त्यतिकै हुन्छ होला, क्यामेराको चार्ज भइयो, मोबाइलबाट खासै राम्रो आउँदैन होइन। त्यही हो। यहाँको चटपटे चाहिँ चट्ट लगाएर यस्तो भाउजू पनि कालो देखिन खाना आएन, के गर्ने अब होइन, यस्तै हो।
तपाईँ भिडियो बनाएर त्यो डिलिट गर्नु है।
ल फेरि खानु नि त, डिलिट गरेर फेरि खाना लाग्नु भएको छ है। कस्तो छ, टेस्टी? यहाँ आएर चाहिँ यसरी चटपटे खान सक्नुहुन्छ।
पानी खोल्छु न।
चट्ट लगाएर रातो चटपटे, अति मिठो, अति मिठो।
सुमा त नानी।
साथीहरू अहिले चाहिँ मेरो क्यामेरामा चाहिँ चार्ज भइसकेको छ होइन। अनि हामीहरू यहाँ श्रीकाली मन्दिर,
श्रीकाली हो, अर्को सिकाउँछु तका।
श्रीकाली, ल हामीहरू चाहिँ अहिले श्रीकाली मन्दिर घुमेर एउटा सुटिङ प्लेस पनि हो भनौँ न होइन।
श्रीकाली हो, श्रीकाली हेर।
म्युजिक भिडियोहरू सुटिङ पनि भइरहेको थियो। त्यहाँ घुमेर अनि चटपटे सटपटे खाएर, धेरै महँगो खाने औकात पनि थिएन। त्यो
यहाँ चाहिँ के फार्म।
चटपटे पानीपुरी अनि के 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 खाएर चाहिँ हामीहरू निस्किसकेका छौँ साथीहरू। अनि क्यामेराको पनि चार्ज भ्याइएर चाहिँ मैले त्यति धेरै बनाएन अहिले चाहिँ। अनि त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै गर्छु होला। आज घुम्ने टाइम पनि सकियो हाम्रो होइन। अनि फेरि नयाँ नयाँ ठाउँ घुम्यो भने नयाँ नयाँ भ्लगहरू ल्याउँदै आउँछु। आज चाहिँ भने जस्तो भएन, मलाई थाहा छ, केही छैन, नयाँ पनि राम्रो राम्रो बनाउँदै गर्छु। त्यही भन्दै आजको लागि चाहिँ यो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु होइन। त्यही हो, कोही लाइक कमेन्ट गर्नुहोस्, कोही नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर बसिराख्नुहोस् भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Tata, bye bye.